मुख्य कुरा के हो भनेदेखि हामी एसएलसी पास गर्नु, आइए पास गर्नु, आइकम पास गर्नु, आइएससी पास गर्नु ठुलो कुरा होइन। तर मुख्य कुरा भनेको तपाईहरुले जुन नम्बर लिएर आएर पास गर्नुभएको छ, भोलि तपाईहरु कुन कलेजमा पढ्न जाँदै हुनुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो। त्यस हिसाबले हामी एउटा ठुलो सङ्घर्षमा छौँ। त्यो सङ्घर्ष भनेको तपाईहरु आमा बुवाहरू जति दुःख गरेर पढाउनु भएको छ, तपाईहरुको डाक्टर इन्जिनियर बन्ने ठुलो सपना छ, हाम्रो पनि सपना छ। भोलिको दिनमा नम्बर राम्रो लिएर आएर पनि तपाईहरुले डाक्टर इन्जिनियर बन्न सक्नु भएन भनेदेखि हामीले अहिले यसरी बोल्नुको कुनै अर्थ रहन सक्दैन। त्यस हिसाबले म भाइ बहिनीहरूको ध्यान आकर्षण गर्न चाहन्छु, आगामी दिनमा यो जेनियस स्कुलले जसरी राम्रो अङ्क लिएर आएर पास गरेको छ कि म यो कामना गर्न चाहन्छु, भगवानलाई सम्झिन चाहन्छु कि तपाईहरुको डाक्टर इन्जिनियर र पाइलट हुने सपना साकार गराउनु नै मैले अहिले आएर यसरी बोल्नुको अर्थ रहन सक्छ, नत्र अर्थ रहन सक्दैन। त्यस हिसाबले यो बागमतीको किनारमा आएर म बोलिरहेको छु। म यही नजिकै जन्मे र आज मैले यो भन्न जरुर छ कि म त्यो सङ्घर्षमा छु। म त्यो शब्द व्यक्त गर्न चाहन्न। तपाईहरुको जुन एउटा उच्च अङ्क हासिल गरेर पास गर्नुभएको छ, भोलि तपाईहरुले त्यो उच्च अङ्क हासिल गरे अनुसारको अर्को योग्यता डाक्टर, इन्जिनियर, पाइलट विभिन्न क्षेत्रमा दक्षता लिने प्राप्त गर्न सक्नु भएन भनेदेखि मलाई पनि दुःख लाग्नेछ। त्यस हिसाबले म तपाईहरुसँग ऐक्यबद्धता गर्न चाहन्छु, तपाईहरुसँग आफ्नो भावना राख्न चाहन्छु। तपाईहरुको आफ्नो आमा बुवाले र स्कुलले देखेको सपना साकार गर्नका लागि मेरो यो ठाउँबाट लडाईँ सुरु भइसकेको छ। त्यो लडाईँ भनेको अरूले गर्ने जस्तो होइन। मैले सम्बन्धित ठाउँमा यो कुरा पुर्याउने छु कि गरिबका बालबच्चा जसले राम्रो अङ्क लिएर आउनु भएको छ, जसले 40-45 लाख रुपियाँ खर्च गरेर इन्जिनियर डाक्टर बन्न सक्नुहुन्न, अबको दिनमा म तपाईहरुलाई स्कुलले, सरकारले, सोसाइटीले र सरकारको तर्फबाटै उच्च अङ्क ल्याउनेहरूलाई डाक्टर, इन्जिनियर, पाइलट लगायत दक्ष बनाउनका लागि मेरो पहल कदमी हुनेछ, अहिले नै हुनेछ। त्यसैले म आएँ कलाकारको रूपमा प्रमुख अतिथि भएर, तर मेरो तपाईहरुले नेता पाउनु भएन, यहाँ ठुलो मान्छे पाउनु भएन, एउटा सामान्य दाइलाई मात्र पाउनुभयो। यही दाइले लडाइँ लड्दैछ कि तपाईहरुको साथमा सपना साकार पार्न म कोसिस गर्नेछु। अब तपाईहरुले 35-40 लाख रुपियाँ खर्च गरेर मात्रै डाक्टर इन्जिनियर बन्ने हामी सपना समाप्त पार्दैछौँ। हामी नम्बरको आधारमा पैसा नभए पनि उनीहरू डाक्टर इन्जिनियर बन्न सक्ने किसिमको क्षमता हामी निर्माण गर्दैछौँ। तपाईँ ढुक्क रहनुहोला। त्यो नभइकन म विश्राम लिने छैन। मेरो बहिनी निशा ढकाल जसले आज यहाँ त्यत्रो उत्कृष्ट नम्बर लिएर आउनुभयो, मलाई लाग्छ तपाईँको आमा बुवाले तपाईँको सपना साकार गर्नका लागि पैसा जो गर्दै हुनुहुन्छ होला, तर भोलिका दिनमा यो पैसा जो गर्ने जोखिम पनि हामीहरूले अन्त गरेको दिनमा मात्रै हामीले प्राप्त गरेको यो हायर डिस्टिङसनको औचित्य रहन सक्छ। हामी त्यो पुरा गर्दैछौँ। आज मैले यो भन्न जरुर छ विद्यार्थी भाइ बहिनीहरू कि तपाईँहरू यो स्कुल अब यो घरको भवनहरू तपाईँहरूले तत्काल थप्नुपर्नेछ। यहाँ अर्को सेसनमा हाम्रो शैक्षिक क्यालेन्डरको अर्को सेसन वैशाखदेखि सुरु हुन्छ। वैशाखमा तपाईँहरूले अहिले प्राप्त गरेको यो उच्च अङ्कको कारणले हामीलाई यो भवनको अपुग हुनेछ। मलाई विश्वास छ 4-5 वटा गाउँबाटै यहाँ विद्यार्थीहरूको आगमन उल्लेख्य रूपमा हुनेछ। त्यो सपना मैले देखिसकेको छु। सपना देखेर मात्रै हुँदैन, त्यो कार्यान्वयनमा जानुपर्छ। कार्यान्वयन जानको लागि तपाईँहरूले उच्च अङ्क ल्याइदिनु भयो। जेनियस स्कुलमा अब विद्यार्थीहरूको भिड बढ्छ। त्यसैले यो क्षेत्रमै सबभन्दा बढी विद्यार्थी पढ्ने स्कुल यो ठहरिन्छ आगामी सेसनमा, यो मैले भनेको छु। त्यसमा हामीले हाम्रो स्कुलमा पढ्न आउनुहोस्, हामी स्कलरसिप दिउँला, डिस्काउन्ट गरौँला, त्यो दिन समाप्त भयो। तपाईँहरूले ल्याएको अङ्कले नै यो स्कुलमा विद्यार्थीको भिड हुनेछ भन्ने म स्कुल र विद्यार्थीहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।